यहाँनिर यसो कुरा गर्न लाग।
यहाँ सब नबी अहमद।
यता रोक, यहाँनिर यसो कुरा गर्न लाग।
म चाहिँ यहाँ नेपालको कोहलपुर बस्छु, कोहलपुर बस्छु। रोजगार नपाएको कारणले गर्दाखेरि म चाहिँ इन्डिया गएको थिएँ। इन्डियाबाट अहिले चाहिँ फ्यामिलीसँग दसैँ तिहार मनाउनको लागि घरतिर फर्किँदैछु।
खुसी लागिरहेको छ होइन, आफ्नो नेपाल फर्किँदाखेरि त अब पराई देशमा बसेर नेपाल फर्किँदा एकदम खुसी लागिरहेको छ। अहिले चाडबाडको मौका पनि छ, त्यही भएर धेरै खुसी लागिरहेको छ।
सब हमारे साथी
आफ्नो रोटी रोजीको लागि भारतको लाहौल भन्ने ठाउँबाट म अहिले तपाईँको यो रुपैटियामा आउँदैछु। बिचमा अब आउँदाखेरि धेरै दुःखहरू पाइँदो रहेछ है। त्यसमध्ये हामीले अब पायौँ धेरै साथीहरूले दुःख पायौँ भन्ने कुरा पनि हामीले सुन्यौँ।
संयुक्त छ भन्ने देख्नु पऱ्यो नि त।
समस्या छैन हैन। नेपालमा पनि तपाईँलाई कुनै ठाउँमा समस्या पर्यो भने, त्यस्तो किसिमको कुनै दुविधा पर्यो भने हामी फिर्ताका जमुनामा सम्पर्क गर्नु तपाईँ।
एकैछिन एकैछिन।
यहाँ अब रुपैडियाबाट यहाँसम्मलाई 20 रुपियाँ हो यो हाम्रो जमुना के भन्छ रिक्सासम्मलाई। त्यहाँबाट बस पार्कसम्म त्यो भन्सार गेटसम्म जानलाई 50 रुपियाँ लिने गरेका छन्। यिनीहरूले त्यसमा पनि 100-100 रुपियाँ आइसीसम्म लिन खोजेको अवस्थामा ठगी गरे हामीले फिर्ता गराएको छ। त्यो हामीले रजिस्टरमा त्यो हेल्प डेस्कमा बस्ने कर्मचारीले राखेको छ र कुनै किसिमले नेपाल भित्रिने दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको समस्या र दुःख नदिने नियतले हामी तीव्र गतिमा उहाँहरूको सुरक्षार्थ दिनरात बिहान 6 बजेदेखि राति 10 बजेसम्म उहाँहरू यो बोर्डर क्रस नहुँदासम्म हामी खटिरहेको अवस्था छ। म्याडम हजुर कहाँ?
पैसा ए ल।